गरौँ न त, यता हो। आँपको बारीमा आइपुगिसकेको छौँ। के खेलेको? आटिटा खेलेको। सानीमालाई कस्तो भयो खाजा? बाहिर बसेर खाने भन्नुभयो, हावा आइरहेको छ नि त होइन? ए, नानीलाई कस्तो भयो? यतापट्टि पनि गरिदेऊ न। कस्तो भयो खाजा? हेलो साथीहरू, नमस्ते।
Hello guys.
Hasso फ्याफुल्ला, welcome welcome back to my YouTube channel.
ए हो, ठिकै छ नि त।
यो मेरो नयाँ भिडियो अनि भ्लगमा र म तपाईँहरूको साथी बिना तामाङ तपाईँहरूको साथमा आइसकिसकेको छु। साथीहरू, म एकदमै सन्चै छु र I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। यदि हुनुहुन्न भने पनि स्वास्थ्य शीघ्र लाभको कामना,
त्यो त ठ्याक्कै हो नि।
चाँडै निको हुनुहोला साथीहरू।
ल ल।
भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। स्टे ट्युन साथीहरू।
हस्।
पाहुनालाई welcome छ है हाम्रो घरमा। खै thank you, thank you. यता हेर्नु न ल, पाहुनालाई सबै हक्क गरौँ गरौँ।
बात तो सही है।
ल, हाम्रो पाहुनालाई welcome छ होइन। पाहुनाले पनि सघाउँदै हुनुहुन्छ मलाई, के बनाउँदै हुनुहुन्छ। यहाँ हाम्रो पापड रेडी भइसकेको छ। अनि हाम्रो यहाँ कन्तीमा चाहिँ अब चिकन पाक्ने तर्खरमा छ। म यहाँनिर हाम्रो पाहुना दिदीले सघाउँदै हुन्छ। के बनाउनु भएको?
मुलाको अचार।
आलुका ए खानेकुरा लिए।
मुलाको होइन होला, काँक्राको अचार हो।
काँक्रा हो र?
I'm joking.
काँक्राको अचार होइन। अब हामी यहाँ दुईजना मिलेर बनाउँछौँ। तरकारीहरू के के पाक्छ हेर्नु होला साथीहरू।
ओए।
हल्का रमाइलो हुनु पर्यो होइन। काँक्रालाई मुला भनेर हल्का रमाइलो भयो। ल, हाम्रो अब यहाँ रेडी हुँदैछ साथीहरू। अब हामी चिकनको अनबक्सिङ गर्दैछौँ साथीहरू।
क्या मजा!
यहाँनिर सट्ट लगाएर अब हामी यसलाई पनि रेडी गर्छौँ होइन। यसको लागि प्याज कटिङ भइसकेको छ यहाँनिर। ल, अचार रेडी भइसकेको छ। अब हामी फ्रिजमा राख्छौँ। त्यस पछाडि हामी चिकनको तयारी गर्दैछौँ साथीहरू। ल, मैले चाहिँ अब चिकन पकाउन रेडी गरिसकेको छु। यतापट्टि अब कस्तो हुन्छ अनि पाहुनालाई खाएर होइन, सल्लाह प्रतिक्रिया पकाउनलाई दिँदै गर्नु होला। अनि टेस्ट कस्तो हुन्छ भन्नु होला है त। हाम्रो पाहुना दिदी हुनुहुन्छ, मेरो जेठानी दिदी, धेरै लामो समयपछि आउनुभएको। अनि यस्तो माया मार्नु भएको रहेन रहेछ जस्तो लाग्यो क्या, सम्झेर आउनु हुँदाखेरि खुसी लाग्यो।
यतापट्टि चाहिँ सिटिङ रुममा बसिराख्नु भएको छ सानीमा होइन, सानीमा, कान्छी सानीमा, मम्मीको बहिनी, कान्छी बहिनी। अनि केटाकेटीहरू है लडीबडी दिदी बहिनी गफ गर्दै हुनुहुन्छ। अनि यतापट्टि मेरो बुढाले चाहिँ टिभी हेर्दै हुनुहुन्छ। यहाँ फुच्चे भाइ, मेरो जेठाजुको छोरा, यत्रो पुन्टे भाइ, पुक्कुले भाइ खेल्दैछ, ऊ पनि रमाइरहेको छ दाजु दिदीहरू भएर। अनि यता मम्मीहरू गफ गर्दै हुनुहुन्छ। मेरो छोरी मोबाइल यता भाँडाकुटी छरिरहेछन्।
र साथीहरू, यो चाहिँ हाम्रो बारीको अर्ग्यानिक मकै हो होइन। अनि यहाँ चाहिँ पाहुनाहरूले मकै पनि खानुहुन्छ अरे, मनपर्छ अरे भनेर मैले मकै पनि बिहान पकाएको, अब कोही खाने भएन, अहिले खायौँ। अनि अब तयार्दैछु। म जहाँसम्म चाहिँ मिठो नै बनाउँछु भनेर बनाइरहेको छु, कस्तो हुन्छ हेर्दैछ। ल साथीहरू, मेरो छोरीलाई चाहिँ गिफ्ट आएको छ होइन। यो गिफ्ट चाहिँ कसले ल्याइदिनु भएको भन्दा नानीको चाहिँ बजारको कान्छी मामले ल्याइदिनु भएको
वाह, ये तो मेरे जीवन की सबसे बड़ी खुशखबरी है।
गिफ्ट। अनि नानी चाहिँ एकदम आत्तिरहेछ के गिफ्ट हेर्नलाई होइन। कान्छी मामले नानीलाई के गिफ्ट ल्याइदिनु भएछ भनेर नानी चाहिँ पुरै छिटो खोलौँ न, छिटो खोलौँ न, ममु हेरौँ न भन्दैछ। ल साथीहरू, हेरौँ है त कान्छी मामले के गिफ्ट ल्याइदिनु भएछ नानीलाई। आऊ छोरो हेर्नलाई, यता आऊ, यता बस, आऊ। ल, के गिफ्ट ल्याइदिनु भयो जस्तो लाग्छ छोरी तिमीलाई, भन त। कान्छी जामा ल्याइदिनु भयो होला, हो र? ल हेरौँ है त, ढ्यान टाढा।
वाउ, कस्तो दामी। OMG, wow, नानीलाई जामा ल्याइदिनु भएछ मामले। नाच नाच नाच। बजारको कान्छी मामले नानीलाई जामा ल्याइदिनु भएछ, यति राम्रो जामा नानीले अब लगाएर फिर्नी घुम्छ है जामा लगाएर साथीहरू।
कसले किनिदिनु भएको? मामले?
ओके, कस्तो लाग्यो छोरीलाई ड्रेस भनिदेऊ न। खोइ त भन्दिनँ त यार। राम्रो ल।
वाउ, ल छोरी नाच नाच छोरी नाच। यहाँ आएर घुम न नानी, यहाँ आएर, यहाँ आएर घुम न, यहाँ आउन भन्छु। कानमा समातेर ल्याऊ भाइ, कानमा दिदी, कानमा समातेर ल्याऊ, कानमा यस्तो समातेर ल्याऊ। यो तिमी चढ्ने हो क्या? यहाँनिर चढ, यसरी चढ्ने, कानमा समात्ने अनि चढ्ने। हस् ल, हट हट गर्ने, हट हट हट।
होइन, के अचम्म हो यो।
ल यहाँ चाहिँ हाम्रो अदुवा लसुन खोर्सानीको पेस्ट भइसकेको छ। मैले चाहिँ यहाँ टमाटर लगाउँदैछु साथीहरू। अब मिठो बनाउनु पर्यो नि त होइन। ल साथीहरू, अब म खरबुजा काट्दैछु होइन। अब चिसो खरबुजा खाँदा मिठो हुन्छ नि त गर्मीमा होइन, शीतल हुन्छ। अनि त्यही भएर म खरबुजा काट्दैछु साथीहरू। कस्तो खतरा एक्टिङ है। मजाले काट्ने हो खरबुजा, अनि मजाले काटेर खाने हो। यसरी काट्नुपर्छ कि खाना सजिलो हुन्छ क्या साथीहरू। पिस पिस पाऱ्यो भने खाना सजिलो हुन्छ क्या होइन। यहाँ थालमा राख्ने हो सट्ट। के हो यस्तो?
ए घामले डढेको।
घामले डढेको है।
ए त्यो
यसरी निकाल्नुपर्छ क्या साथीहरू। अनि मजाले कपी खाना सजिलो हुन्छ पिस पिस पारेपछि।
फेरि हँसायो भइहाले, कुटी हान्ने होला म त, हाँसेरै मर्ने भयो।
ल साथीहरू, हामी चाहिँ जेठानी अनि म देउरानी होइन, अनि दुईजनाले मिलेर चाहिँ परिकारहरू बनाइसकेको छौँ। खासै त्यस्तो भिआइपी खालको परिकार त छैन, यसो नर्मल छ। अब जे भए पनि खुसी मानेर खायो भने त्यो पनि एकदम मिठो हुन्छ नि त होइन।
आहा।
आफ्टर लङ टाइम भेट भएको होइन, अनि खुसी लागिरहेको छ। तपाईँलाई कस्तो लागेको छ मसँग भेट हुँदाखेरि?
राम्रै, खुसी नै लागिरहेछ।
एक दुई शब्द भन्नु नि त आजकल, अनि के कस्तो अब के दिनचर्या कसरी बितिरहेको छ?
अहिले त दिउँसो बिजी हुन्छ, क्लास गइन्छ, त्यति बेसी।
अनि यसरी अब भेट हुँदा एकदम खुसी हुन्छ नि त होइन।
कति महिना बाद, दिन होइन महिना बाद।
महिना नै भइसक्यो क्या साथीहरू, दिनको त कुरै छोड्नु, महिना भइसक्यो। यहाँ हाम्रै छोरा नाता, यता हेर, यता यता कान्छु, हेलो, खै हेलो भन्नुभएको खै त ल्या कान्छु लड्यो फेरि। अब हामी चाहिँ एकछिन रेस्ट गरेर, गर्मी भयो, एकदम गर्मी छ साथीहरू। इटलीमा कति गर्मी छ भनिदिनु त?
गर्मी छ नि, 38 डिग्री हो दिउँसो।
38 डिग्री। अनि आज 38 डिग्री छ साथीहरू, भनेपछि कति गर्मी होला, एकदम गर्मी छ होइन। तर हाम्रो घरमा एसी छैन, केही छैन, चारतिर खुल्लै छ, आनन्द छ क्या, हावा आइरहेछ।
हावा आइरहेछ।
त्यही भएर किन हावा I I एसीमा खर्च गर्नु भनेर एसी लगाएको छैनौँ होइन।
हुनु परेन।
अनि अब धेरै सुविधा पनि लिनु हुँदैन नि त, होइन भन्नु त दिदी, धेरै सुविधा लियो भने बिमारी हुन्छ क्या साथीहरू होइन।
हो
अहिले त अब काम पनि छैन, घरमै बस्छु, खायो पकायो त्यति मात्रै छ। झन् सुविधामाथि सुविधा थप्यो भने त झन् बिमारी हुन्छ, त्यही भएर एसी राखेको छैनौँ हामीले।
ए हो, ठिकै छ नि त।
अचार लगाउनका लागि आँप टिप्न जाँदैछौँ साथीहरू। आँपको बोटमा चढ्नु है तपाईँ,
को म अर्को भेस्ट टी सर्ट दिनुहुन्छ भने
अर्को टी सर्ट लाउनु भने चढ्नु न।
होइन।
ल आँप टिप्न जाउँ, आँप टिप्न ल। आमामा आँप टिप्ने मान्छेहरू हेर।
कमिला त छैन।
आमामा काट्नु भएको हौ कहाँ? तल, यता तल।
तल जाने तल।
नखसाउनु त तेरो बोका।
ल साथीहरू, अब हामीले खाजा रेडी गरिसक्यौँ। अब हामी बारीमा आँप टिप्न जाँदैछौँ। अगाडि हाम्रो टोलीहरू हिँडिसक्नु भइसकेको छ। अब बारीमा भेट्छौँ है त। सानीमा आँपको अचार हाल्ने होइन?
आँप टिप्न आएको, आँपको अचार, आँपको अचार हालेर खोइ खोइ आँपै त छैन यहाँ, पात मात्रै
ल सुरु गरौँ न त। यता हो आँपको बारीमा आइपुगिसकेको छौँ।
ल खत्तम बर्बाद।
त फेरि।
यता तलतिर जाने अनि आँप टिप्ने क्या।
तपाईँहरूको
ल आउनु, यतै हो।
तोडेर पकाउनु म त।
आँप त झरेको पनि रहेछ नि त। आँप झरेछ पनि क्या रातिको हावाहुरीले।
होला नि, अस्ति हेर्न आएन होला।
ए एउटा झरेको रहेछ। यता छ, यता यहाँ आउनु न।
झरेको चाहिँ म त लाग्ला नि यहाँ।
लु यहाँ छ, यता छ।
यो यताको चाहिँ के हो होइन?
त्यता यताको टिपौँ, अचार हाल्ने अरे क्या। यो चाहिँ
चढ्नु चढ्दा त भेट्दैन होला।
चढ्नु सक्नुहुन्छ त।
पहिला सानीमालाई कुन्ती बोक्ने
यतैको अचार हाल्ने भन्दै हुनुहुन्थ्यो होइन। अचार हाल्न चाहिँ यो राम्रो हुन्छ अरे क्या। यो कुर्कुचे आँप अरे क्या।
कुर्कुचे
कुन आँप हो सानिया भनिदिनु त।
सानो कि ठुलो छ? सुपारी आएको न,
ए सुपारी आँप। सन्तोष भन्छ फेरि चढ्न आँटेको। ए लडिन्छ है।
सुपारी आएको नि। आँखा पर्ला नि। यो यत्रोदेखि बढ्दैन यो अब।
अँ ल अब हामी टिप्छौँ है साथीहरू।
अरे के खोइ एउटा दिएन।
यता तिनजना खेल्दैछन्। के खेलेको तिमीहरूले? के खेलेको? आटेटा खेलेको। ए लु यहाँ बोरामा आँप, यहाँ साग, यहाँ बोरामा आँप। यो अम्बक कहाँ रोप्ने अरे सानोमा तपाईँ?
यो माथि छतमाथि ड्रममा रोप्नु, ड्रममा
कत्रो कत्रो फलाउने यो आँप, ए यो अम्बक
यो ठुल्ठुलो फलाउने अनि म पर घरमा फलाइरहेको छु अनि ड्रममा रोपेर अनि यो म पनि ड्रममा रोप्छु भन्दैछु क्या।
ठुल्ठुलो हो। ल यहाँ मेवा पनि हाम्रो हुँदैछ। मेवा ठुल्ठुलो बोट भएको छ।
गएन
पसिनै पसिना भयो।
जाउँ आइ दिदी जाउँ।
साग पनि तयारी भयो। यता पनि लु जाउँ, यहीँभित्र हालौँ अनि बोकेर लगौँ। छोडिदिनु, म बोक्छु। ल अब हाम्रो टोली जाउँ। हाम्रो आँप टिप्ने टोलीहरूलाई चाहिँ मच्छीले टोकेर अनि पुरै हिलो हिलो भएर चप्पल र खुट्टाहरू अनि धुनु हुँदैछ। सबैजनाले हात खुट्टा धुनु हुँदैछ मजाले। ल अब हामी चाहिँ लाग्यौँ है, लाग्यौँ आँप टिपेर। भारी बोक्नु सक्नुभयो आँपको कि छैन बोक्नु सक्नु भएको? ल एक भारी आँप बोकेर पोको पारेर हामी चाहिँ जाँदैछौँ अगाडि। बाटै बाटो माथि पुग्नुपर्ने छ। ल अब हामी चाहिँ घर आइपुगिसकेको छौँ बोरामा आँप ल्याएर। अब हामी खाजा खान्छौँ साथीहरू। मेरो छोरीलाई हेर्नु होला।
ए राता मकै।
ल हिँड हिँड माथि। खाजा कस्तो भयो? मिठो भयो? सानीमालाई कस्तो भयो खाजा?
मिठो भयो।
बाहिर बसेर खाने भन्नुभयो, हावा आइरहेछ नि त होइन?
हावामा बसेर खाना त नि,
ए नानीलाई कस्तो भयो?
हावामा बसेर खाएको क्या शीतलमा।
दामी भयो।
दामी भयो शीतल बसेर।
ए हावा सरर चलिरहेछ नि त नि। यता मम्मीलाई कस्तो भयो खाजा?
ए कति मिठो भयो।
मिठो भयो? ल अब यता भित्र हामी पनि खान्छौँ अब खाजा। चिउरा भुजा यता। कस्तो भयो जेनिस भान्जा खाजा?
मिठो भयो।
मिठै भएको छ? कस्तो टेस्टी टेस्टी? ल राम्रोसँगले खाऊ ल। ल किन फर्किनु भएको उता फेरि? उता फर्किनु भयो त खाजा मिठो भएन कि क्या हो?
त्यहाँ देख्छ होला।
खाजा मिठो भएन भनेर कस्तो भयो खाजा? दामी भएको छ? ल मिठो मानेर खाइदिनु होला, नमिठो भए पनि। ल
बोल्ने फुर्सद त छैन, के बोल्थे?
बहिनी
आमा तिमी त कोसँग उठ्छौ हौ? दालसँग खाएर भाउसँग हो?
बाहिर खाएर
हाम्रो घरमा चाहिँ अर्को एकजना पाहुना पनि आउनुभएको छ, म तपाईँहरूलाई देखाउँछु ल। हाम्रो घरमा को पाहुना आउनुभयो फेरि अर्को एकजना। ल भाइलाई पनि स्वागत छ है हाम्रो भ्लगमा।
ए धन्यवाद हजुर।
आरामै हुनुहुन्छ नि?
एकदम आराम छ। आज शुक्रबार,
आज शुक्रबार हाफ छुट्टी हो त?
आज हाफ
ए अनि 5 बजिसक्यो त भाइ।
3 बजे, 3 बजेसम्म चाहिँ कामै हुन्छ।
ए हो, ल कस्तो भयो त खाजा?
अनि
अनि यता सरलाई पनि कस्तो भयो खाजा?
खाजा गजब छ।
ठिकै छ? ल नमिठो होइन मिठो मानेर खाइदिनु होला। ल साथीहरू, अब हाम्रो पाहुनाहरू चाहिँ बिदा हुन लाग्नु भएको छ होइन। अब उहाँहरूलाई खाजाहरू पनि दिइसकेँ अनि उहाँहरू अब अँध्यारो अँध्यारो रात पर्न आँटिसक्यो नि त, अनि उहाँहरू जान लाग्नु भएको छ। अब बिदा गर्नलाई हामी जाँदैछौँ। ल हाम्रो पाहुनाहरू चाहिँ अब घर जाँदै हुनुहुन्छ। सानीमा
ल हामीले
आइदिनु भयो होइन, खुसी लाग्यो, सम्झेर आउनु होला फेरि फेरि पनि।
दुःख दिउँ
के को दुःख हुन्छ हौ, केटाकेटी भएकोमा त्यस्तै हो।
मिनिमा अब घरतिर।
ए फुच्चे भाइ, बाई बाई।
बाई।
फुच्चे भाइ बाई बाई।
अनि के लायो त्यहाँ निधारमा फेरि?
पाउडर पाउडर लगाएर।
ए म त फेरि माटो घोस्छ फेरि भनेर नि, म त फेरि माटो घोस्छ क्या भनेर नि।
फुच्चे भाइ, ओ फुच्चे भाइ बाई बाई गर, बाई।
बाई गर्दै गरेको।
फेरि यतापट्टि पनि गरिदेऊ, यतापट्टि पनि गरिदेऊ न। यतापट्टि। सन्तोष बाबु गोल खेलेर आउनुभएको? आमै दुईजना बसेको। खै भाइलाई माया गरिदेऊ अनि। छिटो। दिदीलाई चाहिँ, दिदीलाई भन्छु।
साग यहाँ पनि केलाको साग क्या, बिहान बिहान केलाको लटेको साग आज पर धेरै भयो क्या राति।
ल साथीहरू, हाम्रो पाहुनालाई पनि बिदा गरेर म चाहिँ तलबाट माथि आइसकिसकेको छु है। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु, मलाई सपोर्ट साथ दिनुहोला होइन, सपोर्ट गर्नुहोला, साथ दिनुहोला साथीहरू, यस्तै माया गरिदिनु होला। र मेरो च्यानललाई नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरू सबैजना, नयाँ साथी पुरानो साथी दुवैजनाले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि सधैँभरि यसरी नै माया गर्नुहोला साथीहरू। मेरो यो नर्मल भ्लगलाई यसरी नै माया गरिदिइराख्नु होला भन्न चाहन्छु। अब डेली भ्लग त लिएर आउन सकिँदैन होइन, सो अब आफ्नो समय फुर्सदको समयमा मैले भ्लग बनाउने गरेको छु र मलाई माया गरिदिनु होला साथीहरू, सपोर्ट गर्नुहोला भन्दै आज चाहिँ तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। Okay, bye bye, see you in next vlog. Miss you साथीहरू, टेक केयर, बाई बाई।
जीवन फरक।